स्याबास। मलाई पो हिलोतिर पठाउँछ। फस्यो यार। यो चाहिँ कि मेरो लिक चाहिँ फेरि यताबाट लिक छ। अब यस्तो छ यो माथिपट्टि सबै यहाँ ठोक रत्न रोड ठ्याक्कै छौँ अहिले चाहिँ हामी। के बोल्नु यार। तिर्छी नजरिया हो, जरा जरा। अनि यस्तो चाहिँ हामी खाँदैछौँ। तपाईँ के गर्दै हुन्छ? अति के हो? प्रायः जस्तो छिर्छौँ, आज पनि छिर्दैछौँ हामी। अस्तिको पालि चाहिँ हामी कुलर भेट्नु भएन। नाइनास्ती अब नराम्रो कुरा छ भने त नाइनास्ती गर्नैपर्छ।
के छ त दाइ?
अब फ्राइनास। So everyone, good morning and नमस्ते तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत छ आजको मेरो नयाँ ब्लग एन्ड भिडियोमा आयो तपाईँहरू सबैजना आराम कुशल हुन्छ होला। म पनि एकदमै आरामै छु। सो गाइज एन्ड आजको भिडियो हुन छ हाम्रो मज्जगढी दिक्तेल बजारतर्फतिरको है। अनि यहाँबाट चाहिँ हामी बाटो लागिसकेको छौँ। बाटो चाहिँ फेरि यतिकै लागिरहेको छ अहिले भन्ने छौँ, किनकि बाटो चाहिँ पर हाम्रो बादुङदेखि चाहिँ असारमा चाहिँ धान रोप्दा त्यो गरा किन त्यो साइड हेर्नु त्योभन्दा हिलो छ क्या धेरै। अनि म चाहिँ उतातिर मेरो सेखुवा घरतर्फ गएर चाहिँ ड्रेस चेन्ज गरेर जानेवाला छु। यहाँबाट चाहिँ मै कुदाएर लानुपर्छ, लानुहुन्छ। हाम्रो मचा उहाँ हुनुहुन्छ। ठ्याक्कै रेडी भएर चाहिँ हामी दुवैजना चाहिँ साँझ निक्लिरहेको छौँ। हिजो आज त के हो मित्रहरू, जेठान त कुदेको कुदेको छु त हो होइन। एन्ड टक्क लाएर चाहिँ अब निक्लिसक्यो भन्दा हुन्छ। हामी चाहिँ गाडीहरू पनि खास कुरा खासमा चाहिँ यसको लागि पनि जान आँटेको। अनि यताउति गर्नुपर्ने छ, यसलाई पनि धुनुपर्ने। यो अस्ति उतै गएर आएको, यो सेखुवाको बाटो जाँदा यस्तो भयो गाडी यो। ल र धेरै नबोलिकन अब हामी लाग्छौँ गन्तव्य यानि कि बाटोतर्फ। तपाईँहरूलाई बिचबिचमा म बाटो कस्तो छ भन्ने कुरामा देखाउँदै देखाउँदै लाने नै छु। सो ल अहिले भने चाहिँ थोरै ब्रेक लिउँ है।
अहिले चाहिँ हामी मध्य पहाडी लोकमार्ग बाँझे, यो चाहिँ बाँझेको बाटोमा आइरहेको छौँ। यहाँको बाटो एकदमै मर्नु नबाँच्नु बनाउँछ है हजुरहरू। अनि गाह्रो छ, यस्तो बाटो अप्ठ्यारो छ कि अहिले छेउको लिक जाँदैछौँ हामी, तर के गर्नु है, नगई पनि भएको छैन, जबरजस्ती नै भन्ने जस्तो छ बाटो। त्यही हो हजुरहरू, यो माथिल्लो लिक गयो भने त हेर्नु न झन् गाह्रो छ। त्यही भएर दाइलाई चलाउनु लागिरहेको छु मैले, दाइकै भ्लग गरिरहेको छु मैले गाइस, किनभने दाइ अहिले एकदम पर्फेक्ट हुनुहुन्छ नि त ड्राइभिङमा, मोटो भ्लगमा यसरी के भन्छ त्यसमै गाइस, त्यसमै बुझ्नु होला। हजुर त्यसमै यस्तो छ बाटो, ल हेर्नुहोस्।
बस हिँडेको छ यो बस होला।
त्यो ऊ आएको हो दाइ, एलपी।
झन् बिगारेछ नि
अस्ति हामी जाँदा पनि एलपी त्यहाँ आइरहेको थियो। त्यही बाटो बिगारेर गाइस गाह्रो छ।
बाटो त।
यो ठाउँको बाटो तपाईँहरू आउनुभयो भने त सहर बजारमा बस्ने मान्छेहरूले प्रायः यहाँ कुदाउनु सक्दैन नि है, यस्तो बाटो छ क्या कच्ची।
यो त अलिअलि अब बढ्तिर खालको धान रोप्ने खालको त।
धान रोप्ने खालको अझै आउनै बाँकी छ गाइस। ल हेर्नुहोस् है बाटोको हालत, दाइ उहाँ फसिराख्नु भएको छ है। नै तान्नु सक्नुहुन्छ दाइले तान्नु चाहिँ, तर के भन्छ थोरै यहाँको बाटोको हालत पनि देखाइदिउँ न भनेर आएको है। हिँड्नु हिँड्नु दाइ, खतरा छ है बाटो, यतिको त हुनु पऱ्यो नि त। के गर्नु अब, यो बाटो कहिले बन्छ त हौ हजुरहरू, चट्ट लाएर हेर्नु त यस्तो छ। अस्ति म आउँदाखेरि नि यो बाटोमा ठेलेर लगेको क्या, उपरसम्म ठेलेर, त्यस्तो खतम बाटो छ यो बाटोमा त मरिन्छ। यो हजुरहरू दुईवटा भ्लग गरेर हिँड्दैछु फेरि हो, गाह्रो छ होइन। त दाइ हुनुहुन्छ अब ऊ त्यहाँनिर फेरि त्यस्तै रहेछ।
साथीहरू, अगाडि त होइन।
हजुर कति।
ल त मित्र, हामीले ट्याक्क लगाएर अहिले मेरो जन्मघरपट्टि आइसकेको छौँ, जस सेखुवा होइन। अहिले ठ्याक्कै हामी चाहिँ डाँडा टोलमा छौँ। यतापट्टि भनेको हाम्रो मेरो जन्मघरहरू पर्छ, जाने बाटो पर्छ है त। ठ्याक्कै पारीबाट उयो पारीको भनेको हाम्रो सुसन बाजेको छ यहाँ। सुसन बाजे हेमराज काकाहरूको पनि हुँदैछ, प्रमेश काका अहिले त्यहाँ चाहिँ गएर पर्नेछ टक्क लगाएर। फेरि हालत यस्तो भएको छ है।
अब के भन्ने होइन, यो भेला चाहिँ मैले उयो चाहिँ नलगाएको, कपडाहरू नलाइकन आएको। बाटो त जस
अब कता लुगा तल
परमेश्वरको भने
हुनुहुन्छ होला।
गाडी पनि यस्तो भएको छ है यसको आज।
पर लगेर आउनु त्यति चोबाल्नु पर्ला पानी
तर उतै दिक्तेलतिरै धुँदा हुन्छ धुनुको लागि। अस्सी हुँदी जस्तो लागेन, तर धेरै जोगिँदै हाल्यो नि त। तपाईँलाई कतिको लाग्यो?
अघि पुग्दैन।
ल अब हामी ड्रेस चेन्ज गर्छौँ, हामी अरे म ड्रेस चेन्ज गर्छु। म त अलरेडी चेन्ज भएर आउनुभएको छ, म चेन्ज गर्छु, त्यस पछाडि भेटौँ अनि लागौँ है त।
बाइकको चेनमा राखेको
ल मित्रहरू, अहिले हामी टक्क रेडी भइसकेको छौँ है, अनि अब निक्लिन्छौँ। यता हामी मछाउनुहुन्छ अनि हाम्रो काकाहरूको घरमा चाहिँ यहाँनिर
हुन्छ, थोरै थोरै मात्रै हाल्दै कि यो ऊ नयाँ बाइक ऊ हुन्छ भनेर उहाँ गएर प्रेसले अलिक उ गर्ने।
घोडा धुनु है, घोडा धुनु, मजाले घोडा धुनु है।
हजुर,
गाडी त कुदेर आएको छ त, अहिले बिहान आएको र।
हिजो राति आएको चख्याएको त हिजोमा लड्दै नि। यही बाङ, यही बाङ पल्लोपट्टिको यतापट्टि यतापट्टिको थियो।
तपाईँहरूलाई अघि बाटो देखाइहालेँ, बाटोको हालत यस्तै छ गाउँघरको होइन।
नदिनु त्यो निस्केको सबै जान्छ।
धुवाँ पुरा आइरहेको छ नि। यो चाहिँ हाम्रो भाइ, हाम्रो काकाको छोरा। आज स्कुल जानु जाने अनि मेन गरी हाम्रो श्रीखुवाको टर्निङ, हामी उताबाट गाडीमा आयो भने चाहिँ हामी यहाँ झर्छौँ, यहाँबाट चाहिँ हामी यताउता लाग्छौँ, तर परको बाटोबाट सिधा तल झरेर निकै तल पर्छ मेरो घर चाहिँ। नालोतिर हामीहरू काक्स हेलो गएको काकी बस्नु है, भरे फिर्छु। ल है लाग्यौँ है, बसौँ बसौँ।
हजुर बस्नु।
ल है मित्रहरू, हामी चाहिँ लामाको पेलुङ लामाको छिरिसकेको छौँ अहिले भने चाहिँ टक्क लगाएर चाहिँ होइन। अनि अब यतापट्टि पारिबाट एउटा स्कुल, लामो स्कुल देखाउँदैन कोही कोही बेला, त्यो स्कुलको नजिकै छौँ है त। चिसो सिटीले हानेर चाहिँ टक्क बाँधिदिरहेको छु मैले टाउको। तपाईँहरूलाई भ्यू देखाउँदै देखाउँदै जाँदैछु म, यस्तो बवाल छ ब्याकग्राउन्ड साइडमा हो। अनि हामी यतापट्टि घरहरू कस्तो फुलै फुलको हो। अरे वाह, कितना सजावट है ये तो। हजुर सजावट त खतरा रहेछ फेरि यहाँ पनि। ए यहाँ होला स्कुल, ए लम्बा लम्बा स्कुल। ए श्री मनोकामना गीतको नामको मजाले पढ्नु पाएन। ल है त स्कुल चाहिँ यहाँ रहेछ साथीहरू, हेर्नुहोस्। यो पेलुङ लामाखु दुवै एरियाको स्कुल एउटै है यहाँनिर। हजुर लमखु यहाँ, ए यहाँ यो लेखेको बोर्डबाट मात्रै यता लमखु हो। यहाँदेखि उता चाहिँ के भन्छ मजा, उता पेलुङ हो, यता सिमानामा रहेछ नि त स्कुल त होइन, सिमाना भन्दा पनि उतै पर्छ क्यार। आज दिक्तेल रूपा मजुवाकोटी दिक्तेल रूपाकोटको भ्यू पुरै हान्नेवाला छौँ हामी।
मजाले होइन, राम्रोसँगले टाटा लाएर।
हजुर ल है साथीहरू, हामी चाहिँ दिक्तेलबाट छिरिसकेको छौँ अहिले भने चाहिँ ट्याक्कै रत्न रोडमा ट्याक्कै छौँ अहिले चाहिँ हामी।
के किन्छ के किन्छ होइन।
अहिले तलै हो, तलतिरै हो।
अहिले भने चाहिँ हामी ठ्याक्कै सोरुम अगाडि आइसकेको छौँ होइन। अनि यहाँ चाहिँ अब नयाँ नयाँ गाडीहरू छ है। यो पनि सेम रहेछ, तर यो चाहिँ हरियोबाट रहेछ, ग्रिन कलरबाट। ल हामी चाहिँ माथि गाडीलाई सर्भिसमा छोडिकन यता तलतिर झरेको छौँ। अहिले चाहिँ दिक्तेल बजारतिर घुम्दैछौँ है त। ठ्याक्क लगाएर अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरामा चाहिँ फेरि एउटा स्टिकर बनाउनु पर्ने, त्यही भएर साइबर खोज्दै जाँदैछौँ क्या। प्रायः साइबरतिर बनाइन्छ। अनि त्यहीँ माथि बाइक सर्भिस गर्ने ठाउँमा पनि बनाउनु त बनाउँछ होला, तर त्यहाँनिर भ्याउँदैन जस्तो लाग्यो पनि। अहिले गएर हामी त्यहाँ पनि सोधिन्छ साइबर भेटेन भने चाहिँ।
यहाँ एउटा त्यो माइक पनि हेर्नुपर्ने छ क्या त, अस्ति नै काट्दैन त्यो खासैको वास्तवमा।
यो यता भने साइबर कहीँ छैन कि
त्यो गोप्रोको ऊ हेल्मेट लाउँदैमा बनाउँछ कि जस्तो लाग्यो। त्यो माथि लोगो हेलमेट लग्यो नि अस्ति त, अघि म पसेँ नि।
अँ त्यो हो, त्यता त्यहाँ पनि बनाउँछ होला सायद,
त्यो एउटै हो तिनीहरू कम्पनी चल्दैन कसो हो त के हो एकवालाई
होइन। धौलागिरीमा घाम लागेर नै होला सायद, पेट लागि गिरी गराउँछ सायद।
कहाँ
सो ल त मित्रहरू, हामी खाजा खाने ठाउँमा छिरेको छौँ अहिले भने चाहिँ। एक्सट्रिमहरू छ दिदी? अँ दिनु न, दुईवटा जस्तो दिनु न, एक्सट्रिमै दिनु।
रेडबुल पो राम्रो हो स्वास्थ्यलाई।
अलिक कडा खाने त बानी भइयो क्या त कि। ठ्याक्कै बजार लाइन है,
रेडबुलै ल्याइदिन्छु, एक्सट्रिम रहेनछ, रेडबुलै दिन्छु ल।
खाजा चाहिँ बवाल पाउँछ यहाँ। हजुर एक्सट्रिम रहेन हुन्छ। ए फेरि दुई खालकै आयो त,
यो चाहिँ एक्सट्रिम जस्तो कि त्यो चाहिँ रेडबुल हो, अर्कै दिन्छु।
यो त ठिक हुँदैन हो। हजुर अर्कै दिनु न, त्यो टेस्ट नै मेन ठिक लाग्दैन त्यसको त, अलिक अर्कै खालको जस्तो दिनु।
त्यहाँ आधी आधी मिक्स गर्नु ल, चिसो र तातो।
पख्नु है, म पकाडेको छुइनँ। हस् ल, कप पर्दैन होला।
कप दिने कि नै?
ल नास्ता लिँदैछ हामी। यो पो लिएर आएँ त म त।
रेडबुल ल्याउनु भएको
रेड बुल त रहेछ, एक्सट्रिम चाहिँ रहेनछ। ल तातो र चिसो त्यही पनि।
यो त
ल है मित्रहरू, हामी मोमो बजाउनु थाल्यो अब चाहिँ। ट्याक्कै जेठान चाहिँ अब चाख्दिउँ न त, यो के कोमा भेज हो कि पोर्क हो नि यो
यो उमा होला हौ सागमा अरे।
सागमा।
हामी भ्लगरहरूको जिन्दगी चाहिँ कस्तो हुन्छ भने यस्तै हुन्छ, ट्याक्क यसो गर्ने होइन, मोबाइल तेर्साउने अनि खाने हो क्या यसरी।
मोबाइल अनि खप खप खाने,
मोमोको डल्ला सानो सानो रहेछ त, हाम्रो घरमा चाहिँ फेरि कस्तो हुन्छ भने यत्रो यहाँ चाहिँ अलिक सानो सानो हुँदो रहेछ।
एउटै दुई गाँस हुन्छ होइन।
अनि त्यही हो, यसरी खाने काम चाहिँ।
धौलागिरीमा घाम लागेर सुकुरो लागेको छ, भुँडीलाई पनि सुकुरो लागिरहेको थियो, हाल्दैछु मैले चाहिँ।
अनबक्सिङ गरौँ है त।
हिजो त साथीहरू
आइया
जेठान चाहिँ त
उल्टो
कुदेको कुदेको होला। ओके डन।
चिसो फ्रिजको रहेछ होइन,
एउटा तातो परेछ,
त्यो तातो हो।
चिसै रहेछ, चिसै रहेछ। कस्तो ढुट्टी हालेको भने जोगाउँदा जोगाउँदै, कस्तो
त्यो
जोगाउँदा जोगाउँदै ढुट्टी हाल्यो नि।
गाउँघरमा मोमो खानु पऱ्यो भने एउटै यत्रो डल्ला हुन्छ, हातमा ल्याउने अनि मुरा खाए जस्तो मासु लुसे जस्तो
फेरि गाउँकै मिठो है, हातले बनाएको।
हजुर टेस्टी पनि क्या, सबै अर्ग्यानिक हुन्छ।
फेरि सहरीको त्यता तिनजनालाई चाहिँ सखाप बनाउँछ नि गाइस गाउँको त।
यो 100 रुपियाँको 8वटा हुन्छ भने तिनवटाले इनफ। सो ल मित्रहरू है, हामी चाहिँ अब खाजा नास्ता गरेर पनि यहाँ कपाल काट्न आइएको छ। एन्ड
स्पेसली काट्ने है, स्पेसली दामी हो।
हस्, ओके ओके, यो निकाल्नु।
यो अगाडि भन्दा पनि कान्छीले छिटो बढ्छ क्या मेरो, त्यही भएर यसो छाडिदिउँ भनेको। हाम्रो मछा पनि काट्दै हुनुहुन्छ यहाँ।
कति मिहिनेत गरेँ।
यस्तो मात्रै काट्ने है, कस्तो भन्दा मुलेट कट होइन, तर स्लोप पारेर काट्नु न।
हजुर। हजुर। हस्,
ल दाइको पनि हान्नु है, चट्ट पारेर
कपाल छाट्न आँट्यो है हामी यहाँ।
यता ल्याउनु नि।
त्यो मालिस गरेर देखाउनु।
ल
यहाँ सबैभन्दा चलेकै हो पसल तपाईँको।
यो दिक्तेल बजार एरियामा यही होला होइन, यहाँ त अब दुईवटा होला।
बेस क्याप भयो। बुलेट मात्रै काटिदिनु यस्तो गरेर।
हजुर हजुर, स्लोप पारेर है।
हस्।
सो ल साथीहरू, हामीले कपाल मुन्डाएर पनि निक्लिसकेका छौँ होइन। अगाडि जेठान पछाडि अगाडि चाहिँ हुनुहुन्छ नि दाजुभाइ, निक्लिसकेका छौँ है त। अनि ट्याक्क लगाएर कपाल यस्तो लुक्स हानेको मैले चाहिँ होइन, यो चाहिँ अलिकति यस्तो खालको चाहिँ पहिले काटेको थिइनँ, लो साइड लो फेडहरू चाहिँ हानेको थिएँ। अनि यो चाहिँ लो फेड जस्तो जस्तै हुनु चाहिँ यसो लुक्स कस्तो देखेको है, यसो कम्ती गरौँ है। अब निक्लिँदैछौँ हामी, फाल्टो कामहरू पनि छ थुप्रै। सकअप अलिकति लुज गरिदिउँ भनेर चाहिँ आएको, तर सामानै भेटिरहेको छैन कि सकअप लुजको लागि चाहिँ। बेसी हाइट छ नि त हाम्रो भाइको लागि चाहिँ, गाडी निकै हाइट भयो, त्यही भएको कारणले चाहिँ अलिकति घटाइदिउँ भनेको नै छैन भन्छ यार। तनाव तनाव छ हौ। यसलाई जिरोमा झारिदिनु पर्ला, यहाँ मुनिको जिरोमा झारिदिनु त भेट्नुहुन्छ नि त मजाले। हिलोतिर भने लडिहाल्नुहुन्छ के, पुङलुङ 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 लड्नुहुन्छ, त्यसले हुन्छ।
हल्का कोरिन्छ पुलरै आएको छैन कि।
पुलर भेट्नु भएन,
हुँदैन, पुलर मगाउँछु अनि मात्रै हुन्छ यो।
पुलर कहाँ मगाउनु पर्छ
पुलर त उताबाट मगाउनु पर्छ कि, दाइहरूलाई सोध्नुपर्छ। यो त
सोध्नु न एकचोटि, नभए अब फेरि फेरि आइरहनु पाइँदैन कि।
कहाँ हो त?
उता साकेला एक
सकेला
पालिका थाहा छ नि, पालिका उतै
छ। यो त पुरै कोरिदिन्छ।
त्यो पुलअपहरू यसो फोन गर्नु न एकचोटि, फोन गर्नु नि त नभए बाहिरै छ कि राखेको कतै।
हजुर, अब यसको पुलर।
ल त मित्रहरू, अहिले चाहिँ हामी तेल हाल्न आएको छौँ। यहाँनिर चाहिँ तेल पनि हालिसक्यौँ र मचा त्यहाँ पैसा पे गर्नु जाँदै हुनुहुन्छ हाम्रो भाइ, पैसा पे गर्नु जाँदैछ। अनि अब हामी निक्लिन्छ यहाँबाट। पर हामी क्याफेतिर एकछिन रहन्छौँ होला, त्यस पछाडि हामी फेरि लगाती हामी घर लाग्छौँ। यतातिरको त बाटो सररै छ। अनि यो पेट्रोल पम्प चाहिँ फेरि हाम्रो दिक्तेलबाट यता यता आउनुपर्छ, ओह्र आउनुपर्छ क्या यो पेट्रोल पम्पको लागि चाहिँ। लगभग लगभग हाम्रो सबै काम सकिएको छ है मेरो पनि। यति सबै भन्नाले
एक दुई सक्छ क्या।
ए अघि बोलेँ म, कता हामी यहीँ बस्छौँ कि एकछिन गाडी उतै तलै राखौँ है, उसो लगौँ कि यतै यतै राखौँ न त। क्याफेमा छिर्यौँ है हामी एकछिन। सो हामी ठ्याक्कै हाम्रो यो दिक्तेल बजारको गेट द्वारकै अघिल्लोपट्टि चाहिँ एउटा क्याफे जस्तो छ क्या। यहाँ चाहिँ आएपछि प्रायः जस्तो छिर्छौँ, अनि आज पनि छिर्दैछौँ हामी। अस्तिको पालि चाहिँ हामी को को छिरेको थियौँ भने शक्ति बाजे र म छिरेको थियौँ। हो, शक्ति बाजे र म नाति बाजे छिरेको थियौँ क्या। अनि बबाल भएको थियो, त्यो खाजा मस्तै लागेको छ, पानी चाहिँ खाइदिइहाल्नु होला। मेनु यहीँ रहेछ,
होइन,
के खाने हो त?
के खाने हो मगाउनु दाइले आफ्नो, दाइको चाहिँ आज
बाइक
चाहिँ छैन।
के खाने हो त हौ? ल है, हामी चाहिँ यता क्याफेमा छौँ अहिले चाहिँ ट्याक्कै लगाएर। अनि यो तल्लो चाहिँ हाम्रो शक्ति बाजेको लागि सिट हो, हेलमेट उठाइदिन्छु, आउनुहोस्।
दादा यही छ क्याफे, यहाँ बोल्नु सक्नुपर्छ फेरि दाइ, विचार गर्नु होला। त्यही भएर हेलमेट राखिदिएको हामीले यहाँ।
नबोली अरू आएर बस्छ भनेर सिट गरिदिएको छौँ बाजे तपाईँको लागि यहाँ।
त्यही हो शक्ति दाइ, सम्झना छ हजुरलाई। यो कस्तो
भ्यू दामी देख्छ क्या यहाँबाट, जे होस् भ्यूकै लागि भए पनि यहाँ चाहिँ चढ्नै पर्ने हुन्छ क्या।
उता जाने हो
आम्मा यो कस्तो हजुर,
दाइ, उता जाने,
म त जता नि ओके, म चाहिँ साथीहरू म चाहिँ जेमा नि ओके हो होइन,
पेट्रोल हालिरहेछ होइन, अलिक टेन्सन छैन।
जेसुकैमा पनि ओके।
अब जाने हो।
अब यस्तो हो कि म चाहिँ फेरि चिनीमा पनि फिट नै हो, नुनमा पनि फिटै हो होइन, सबै कुरामा फिट। म चाहिँ कुनै कुरालाई पनि माइनस चाहिँ अब नराम्रो कुरा छ भने त्यसलाई माइनस चाहिँ गर्नैपर्छ।
के छ त दाइ, पावर ब्याङ्क ल्याउनु भयो?
भएको कुरालाई हामी त पावर ब्याङ्क छ
एकछिन चार्ज पो गर्नु नि त त्यसो मेरो अलिक चार्ज
त्यहीँ ब्यागमा छ नि त, तर चार्ज चाहिँ गर्नु छ। चार्जरको टाउको धरी बोकेर हिँडिरहेको छु,
साँच्ची मेरो चार्जरहरू खोइ,
त्यहीँ होला हेर्नु त। ब्याग पनि मैलै मैला भइसक्यो मित्रहरू, तेल पनि निक्लेन सुरुमै।
केटी मान्छे यस्तो फेरि सबै बोकेर हिँड्दो रहेछ भनेर
ल झोला त कालो न कालो भएछ हौ। तपाईँको सामान त्यहीँ होला होइन? लाइक यार मेरो यो उयो भइसक्यो, किन्नुपर्ने छ एउटा, यो अलिक बिग्रिसक्यो क्या, लाइक फेरि नेचर लभर हो कि एकदम सही एकदम म चाहिँ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ क्या मेरो ग्रिन ब्याच मैलै मैला भइसक्यो क्या, हेर्नु न यो हातमा सबै हातको हुन्छ नि, पक्रेको पक्रेको गरिन्छ है, सेतो छ यो। है हजुर, दिक्तेल बजारबाट टक्क बसेर भ्यू होइन। तपाईँहरू यदि दिक्तेल बजार आउनु भएको छ भने यो क्याफेको नाम चाहिँ के थाहा भएन, तर यो क्याफे चाहिँ नछुटाउनु होला। यहाँ क्याफेमा छिरेर मुनिबाट नदेखेको भ्यू चाहिँ यहाँबाट बबाल देख्छ क्या एकदम होइन, ठ्याक्कै।
फोहोरै फोहोर भएछ नि दाइ, माटै माटो।
ल है मित्रहरू, हाम्रो फ्राई राइस आइसकेको छ है, हाम्रो मजागढी दिक्तेल बजार मजागढी ठ्याक्क। अब फ्राई राइस
साथीभाइलाई क्या खाने
के भएको कति बाजे सबले बेसी तपाईँको नाम आउँछ, के गर्नु म्याथ है बाजे। अनि यस्तो चाहिँ हामी खाँदैछौँ, तपाईँ के गर्दै हुन्छ यसो मिठो कमेन्ट छोडेर जानु होला, छोडिरहनु होला। म खाएर कता जाने त हामी, खाइसकेर कता जाने? शक्ति बाजे दाजुभाइ त हामी त उडेको उडै छौँ होइन, तपाईँलाई रिग्रेट हुँदै होला होइन त्यहाँ बसेर भनेर भन्नु भन्दा नरिसाउनु नि थियो तपाईँ। ल सो ल है त मित्रहरू, हामी भने चाहिँ अब नास्ता लिइसक्यौँ है, अनि अब चाहिँ यहाँबाट निक्लिनेवाला छौँ।
अब हामी जान्छौँ।
अब अगाइयो, अब बाटो लाग्छौँ टक्क घरतर्फ लागिन्छ। एन्ड यो अब यहाँदेखि हामी सिखसम्म चाहिँ सहजै गइन्छ, त्यहाँदेखिको उता चाहिँ फेरि बाटो आँसु चुहाउँदै चुहाउँदै जानुपर्छ, दिलतिर झर्ने हो कि भन्दै होइन। अनि कोही कोही बेला यसो घुम्नु पनि निक्लिनुपर्छ, कति गाउँकै मात्रै भिडियो तपाईँलाई देखाउनु होइन, कति त्यो घाँस दाउरा गरेको कति त्यो पुरानो मात्रै त्यो हुन्छ नि, गाउँ एरिया मात्रै कति घुम्नु भन्ने कुराले चाहिँ अब यस्तो घुमिदिएको होइन। ल अब हामी निक्लिन्छ यहाँबाट चाहिँ।
अन्त यो दाइ पछाडि हुन्छ र
त्यो ल है मित्रहरू, हामी लाग्यो घर अब चाहिँ।
चलाएर
ल छोड्यो है दिक्तेललाई हामीले
साथीहरू तपाईँहरूलाई बाटोहरू
ठ्याक्कै। अब यता छिरिसकेको छ हामी चाहिँ दिक्तेललाई छोडेर।
डोजरको दाँतहरू यताउति हो, यस्तो गाडीहरूले बिगारेको हो कि पर हाम्रो बाटो चाहिँ साथीहरू। ल तिर्सी नजरिया हो जरा जरा।
हाम्रो अब यहाँ कहाँ बसिरहनु मान्छे
न्यु लुक्स गाइज। हावाले मेरो बोली सुनेको छैन होला क्या, पुरै हम्काएर लगिरह होला। ए मित्रहरू, अब फेरि हाम्रो काल आयो है त अप्ठ्यारो बाटो। ऐसा है हमारा रास्ते, क्या ही बोलूं यार। हो हिलो त भयो न अब साथीहरू। खट्टा खुदुक
यहाँनिर एकपल्ट
एलपी आउँदो रहेछ, यसैले बाटो बिगार्छ क्या। मलाई पो हिलोतिर पठाउँदो रहेछ यार ओह्रालो, मलाई पो उता साइड छोड्दो रहेछ यस्तो हिलोमा। ल है साथीहरू, अबको बाटो चाहिँ यस्तो छ है। यो कसले बनाउने हो गाँठे, कहिलेको जुने बन्ने हो।
धन्ना छ दाइ, धन्ना।
यहाँ बाइक चाहिँ गमुफ लाएर कुदाउनुपर्छ साथीहरू है। हैट बाफ्रे बाफ्रे बाफ्रे,
चिसो पानी भन्छ होइन, एक्सन भन्छ।
ओइ साला ओइ साला, राम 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 झनै गयो यार।
म त मोबाइल दिन्छु,
मेरो खुट्टा
मेरोमा पनि पऱ्यो नि यतातिर।
पर कहाँ पर,
हजुर,
अब यो लिक नलगी हुँदैन गाँठे।
बाइकको लिकमा सक्छ है म त।
स्याबास
भित्रै जानुपर्छ नि त।
स्याबास, यतिको चाहिँ हुनु पर्यो। कम्ती गाडी चाहिँ आधी बाटो यस्तो छ है हाम्रो यहाँ।
अरू
ल चिप्ले अब यो माथिल्लोपट्टिको लिक उस्तो छ, अब तल्लोपट्टि म लानुपर्ने त्यही हो गाँठे। हेर्नु त लु, एकछिन अफै गरेर बस्छु म त। यो चाहिँ छ क्या मेरो लिक चाहिँ फेरि उताबाट लिक छ। अब यस्तो छ यो माथिपट्टि सबै यहाँ ठोकिँदो रहेछ। अड्क्यो गाडी। राम राम, ए ठुलो गाडी यस्तो फस्छ यार। है है है, देख्न सक्नुहुन्छ क्या मेरो हालत, मेरो हालत। निक्ल्यो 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 निक्ल्यो, ऐसे ऐसे बल गर्यो। ओइ फस्यो यार, ऐसे बल गर्यो। चिप्लो है पल्लो। अब राम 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 साथीहरू, गाडी यस्तो फस्छ यार, अनि बाइक धन्न पो कुदेको हो क्या यहाँनिर त। दिक्तेल जाने गाडी होइन। राम राम राम, ल निक्ल्यो है। ए निक्ल्यो त होइन, फेरि गाडी त्यहाँबाट परतिर झन् बिजोग छ क्या रोड चाहिँ। अनि फोर व्हिलर गाडी यो चाहिँ गयो मजाले बोलेर। ल अब मेरो पालि है। के बनाएको यो यार, अच्ची के हो। अब यहाँ छ फेरि कालो, अर्को कालो। मजा है मजा, मजा है मजा गाइज। अब यहाँ छ, यहाँबाट पारिपट्टि दुई ठाउँ तिन ठाउँ छ। पारी हामी रातो घर पुगेपछि त सरर गइहाल्छौँ।
बाटो चाहिँ फेरि यस्तै बाटो, अनि त्यस पछाडि मात्र अलिक कालो बाटो बाँचिन्छ। फोर व्हिल त सहजै जाने रहेछ है।
फोर व्हिल मजाले गयो त्यो।
फोर व्हिल त लागुँदै।
ल है मित्रहरू, म चाहिँ घर आइपुगेको छु भन्नुपर्छ है। सोलाई त मित्रहरू म चाहिँ घर, हामी चाहिँ सोलाई त मित्रहरू हामी चाहिँ घर आइसक्यौँ। अनि तल म छ घरमा, अनि म चाहिँ त्यहाँ छोडिकन घर निक्लिसकेँ ठ्याक्क लगाएर होइन। बाटो त के भन्नु र, ल बिजोग छ, बिजोग बिजोग छ है बाटो। कुखुराहरू नि चल्लाहरू कोराउनु थालेछ। ए नटेक, हेर्नु यहाँ हट्टेरीका नाटक नि क्या है ये। यो धान रोप के आया हूँ क्या मैं? हैं? मैं धान रोप के आया हूँ क्या उधर पे? यो लोकदोरी भन्दा मित्रहरू है, बाजेले झिकेर ल्याउनु भएछ। लोकदोरी भन्छ यो असारेको, ए होइन यो उयोको कम्ती दह्रो हुन्छ यो दाम्लाहरू, लोकदोरी के त्यस्तै के भन्छ यसको नाम। बाहिरको छाला छिलेर फाल्नुभएको रहेछ, अनि भित्रको ओभर दह्रो हुन्छ यो त। अनि त यो पुरै सुरुमा जाँदा चाहिँ फाल्टो लुगा लगाएर गएको थियौँ, पर उहाँ सेखसम्म चाहिँ त्यसरी गएँ। अनि अहिले आउँदा चाहिँ अब सबै धुनै पऱ्यो भनेर फेरि यत्तिकै आएको, गमगमै अलिक सुकेको पनि छ भनेर लागेको थियो, तर के सुक्छ त्यस्तै रहेछ बाटो त। तपाईँले अगाडि भिडियोमा देखिहाल्नु होला होइन। सो आजको भिडियो चाहिँ हाम्रो ठ्याक्कै लगाएर दिक्तेल बजारतिरको थियो है त, तपाईँहरूले देखिहाल्नु होला। दिक्तेल बजारतिर पनि हामीले फटाफट कामहरू चाहिँ गरेर छिटो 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 गरेर निक्लेको थियौँ। बिचमा अलिअलि पानीले भिरेको थियो। खासमा हामी भुल्के पनि पस्ने भन्ने प्लान गरेको थियौँ, तर भुल्के पस्नु पाइएन पानीले गर्दा, पानी परेको चाहिँ होइन। तर यतातिर खासै पानी त आएको थिएन, उता चाहिँ परेको थियो पानी चाहिँ। हामी तपाईँहरूसँग फेरि भेट्नेछु नयाँ दिन नयाँ भिडियोको साथमा। आजलाई चाहिँ यति नै छुटिरहनेछु। सो ल ओके, माया छ, बाई बाई।